By Digital, enjoy with us.
सोच केसर सोच, मैले डिपोजिट गरेको पैसा पनि खालि 35,000 रहेछ, अझै 1,15,000 चाहिन्छ। मैले जसरी भए पनि यो जन्मदिनमा आलापलाई एउटा स्याक्सोफोन दिनै पर्छ।
साँच्ची सरगम, उसको लाइफको त बेस्ट गिफ्ट हुन्छ होला यार।
हो नि।
तर किन्ने चाहिँ कसरी? सोचे।
हँ, के सोचिस?
एक काम गरौँ बुझिस, बडा छ नि, ड्रिङ्क गर्छ है, उसलाई पैसाको खाँचो पर्छ कि। यो उमेरमा फेरि उसले स्याक्सोफोन बजाउने पनि त होइन। तैँले डिपोजिट गरेको पैसामा सेकेन्ड ह्यान्डमा त देला नि।
सेकेन्ड ह्यान्ड भन्यो भने रिसाउँदैन?
म छु नि, म बोल्छु।
कहिलेकाहीँ त तेरो दिमाग पनि चल्छ।
नकरा, हाम्रो ग्रुपमा दिमाग मेरो मात्रै चल्छ।
त्यसो भए जम्प बढाएकोमा।
अह, मैले बुझिनँ। त्यो स्याक्सोफोन मैले आलापलाई मात्रै दिने गरेको छु। तिमीहरूले किन्न आएको रे? कसलाई चाहियो?
वास्तवमा आलापकै लागि चाहिएको बडा। सरगमले आलापलाई धेरै माया गर्छे। बर्थडे आउँदैछ बडा उसको, बर्थडेमा स्याक्सोफोन गिफ्ट दिने भनेको। हजुरको स्याक्सोफोन चाहिँ नि सेकेन्ड ह्यान्डमा नयाँ, मतलब पैसा पुरै तिरेर बडा हामी इन्स्टलमेन्टमा दिन्छौँ नि। यस, पैसा पैसा एडभान्स।
बडा, हामीले केही गल्ती गर्यौँ भने सरी।
बस नानी हो, मैले यो स्याक्सोफोन तिमीहरूलाई बेचिदिएँ भने र तिमीहरूले यो उपहार दिन्छौ अनि त्यो उपहार आलापले बेचिदियो भने?
गर्दैन, त्यस्तो गर्दैन उसले।
त्यस्तो गर्दैन आलापले। मैले दिएको चिज उसले सम्हालेर राख्छ, कसैलाई पनि दिँदैन।
विश्वास लाग्छ?
पुरा विश्वास छ।
हो, त्यही विश्वास र भरोसाले मेरो सावित्रीले मेरो बर्थडेमा उसले मलाई गिफ्ट दिएर गएकी। ऊ त अब रहिन, यो उसको नासो यो मसित छ। यो म कसैलाई छुन पनि दिन्न। तर आलाप मेरो साथीको छोरा हो र मेरो चेला पनि हो। अरू कसैले छोयो भनेदेखि मेरो सावित्रीलाई छोएको जस्तो लाग्छ, तर आलापले छोयो भनेदेखि उसको आफ्नै आमालाई छोएको जस्तो लाग्छ। योसँग मेरो धेरै सेन्टिमेन्ट छ। अब भन, बेचौँ?
सरी बडा, I'm sorry.
म मरिहालेँ भने यो स्याक्सोफोन चाहिँ नि मसँगै दफन गरिदिनु। यो मेरो आखिरी इच्छा हो।
प्लिज त्यसो नभन्नु बडा, हामीलाई गाह्रो हुन्छ। हामीलाई यो सब थाहा थिएन। क्या बोर भयो है, स्याक्सोफोन किन्न भनेर गएको, बुढोले त रुवाएर पठाइदियो नि। तर कस्तो माया लाग्दो कथा है सरगम।
त्योभन्दा माया लाग्दो कथा त मेरो हुनेवाला छ अब। यदि मैले आलापलाई बर्थडेमा एउटा स्याक्सोफोन दिनु पाइनँ भने त माथि गएर कुरा नचबाइकन बोल्छु, कन्भिन्स गर्छु भन्थिस् त। माथि गएपछि बिस्कुट चबाएको चबाइ गरिस् त, भोक लागेको थियो तँलाई?
होइन यार, नर्भस भयो नि म। बुढाले यसो गरेर हेरेर किन भन्दो रहेछ, अनि नर्भस हुँदैन?
यहाँ त अहिले बडा छैन त, किन नर्भस हुनु? अब सोच।
सोच्न टाइम then.
अरे सोच न छिटो।
कति ट्याउ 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 गर्छे।
अब टाइम भइसक्यो त, सोच न छिटो।
सोचे।
के सोचिस्?
दिवाकर छ नि, त्यसले अस्ति दुई चारवटा प्रोग्राम गर्नु पैसा दिन्छु भन्थ्यो त। जाउँ हेड, एडभान्स मागौँ, प्रब्लम सल्भड।
यस,
तिमीहरूले डिसिजन दिन ढिलो गर्यौ। त्यो प्रोग्राम लिएर अर्को टोली गइसक्यो।
तर अलिक त्यस्तै परेर ढिला भयो। त्यस्तै खालको अरू प्रपोजल छैन तपाईँसित?
छ, एउटा छ, हाम्रो लोक बाजाहरूलाई जम्मा गर्ने र त्यसलाई ग्ल्यामराइज गर्ने अनि यङ अर्केस्ट्राको टिममा सामेल गर्ने।
यस,
सक्छौ?
तर कसरी?
तिमीहरू जस्तो यङ जेनेरेसनले हाम्रो लोक बाजाहरू बजायो भने त्यो ग्ल्यामराइज हुन्छ, त्यसले गरिमा पाउँछ अनि अरूलाई सिक्ने रहर हुन्छ।
यो सबै जम्मा गर्नुको लागि त गाउँ गाउँ जानुपर्छ होला, हामीसित त टाइमै छैन।
पर्दैन। ज्यामिरे भन्ने गाउँ जानु, त्यहाँ मैले सुनेको छु एकजना गोपी गुरु भन्ने बस्नुहुन्छ अरे। पहिला यतै हुनुहुन्थ्यो, पछि गाउँमा गएर थुप्रै लोक बाजाहरू जम्मा गर्नु भएको छ अरे। तिमीहरू गएर उहाँलाई कसरी हुन्छ, फकाएर हुन्छ कि पैसाले हुन्छ कि जसरी भए पनि ती बाजाहरू ल्याउन सक्यौ भने हामी एउटा यस्तो कार्यक्रम गर्न सक्छौँ जो न आजसम्म कसैले सोचेको छ, न गरेको छ, न देखेको छ। यी सब जम्मा गरेर तिमीहरू ल्याउन सक्छौ?
सक्छौँ, तर एडभान्स?
एडभान्स? ओके, ल्याऊ यो 50,000 advance.
Thank you, don't worry, तपाईँको सबै काम हुन्छ।
Okay, all the best.
जाउँ न, जाउँ न।
सुन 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 सरगम, एडभान्स त लियौँ, तर आलापले मान्ला?
मान्छ नि, म मनाउँछु नि, टेन्सन नलि।
होइन केटा हो, अचानक किन गाउँ गाउँ जानु अहिले? हँ, त्यहाँ गएर के देउसी भैलो खेल्ने हो हामी? अनि सरगम, तिमीलाई किन पैसा चाहियो अहिले, ल भन त?
अब मलाई पैसा चाहियो नि। दिवाकर सरले भनेको जस्तै हामी सबै पुरानो नेपाली बाजाहरू जम्मा गरौँ न।
अनि म त्यहाँ गएर चाहिँ के गरौँ? मेरो स्याक्सोफोन नै छैन।
मुरली बजाऊ, सनाई बजाऊ, यङ केटाहरूले त बजाउनु पर्छ नि, नत्र भोलि गएर हाम्रो संस्कृतिहरू सबै बिर्सेर जान्छ। अनि यस्तै यस्तै।
खुब मुरली सनाईको कुरा गर्यौ त, कसको कुरा सुनेर आयौ तिमी? हँ?
दिवाकर सर, ए मैले आफैले भनेको कुरा हो यो सबै।
ओ मैले पत्याएँ तिम्रो कुरा।
ल भयो भयो भयो, अब म बोलौँ। हेर केटा हो, एउटा एकदमै राम्रो प्रपोजल छ। हामी त्यो गाउँ जान्छौँ एउटा कल्चरल प्रोग्राम लिएर। फर्किँदाखेरि फेरि हामी नेपाली बाजागाजा पनि लिएर फर्किन्छौँ। लगे हात अलिअलि पैसा पनि लिएर आउँछौँ। के भन्छौ?
के सर तिमी पनि यार, अब यो कलेज छोडेर यो बाजाहरू जम्मा गर्न गाउँ गाउँ गइराख्नु त भने कस्तो कुरा गर्छ यार।
अब?
होइन, ज्यामिरे भन्ने एउटा गाउँ छ अरे, उहाँ एउटा गोपी गुरु भन्ने मान्छे हुनुहुन्छ अरे, उहाँसँग सबै कुरा छ अरे।
ज्यामिरे गाउँ गोपी गुरु?
तिमी चिन्छौ?
अँ चिन्छु,
कहाँबाट चिन्यो?
मेरो बाबाको साथी। गोपी गुरु भनेपछि मलाई मेरो बाबाको याद आउँछ। गोपी गुरु मेरो बाबा बडा एकदमै मिल्ने साथी थिए। अरू गाउँ भएको भए चाहिँ सायद जान्न थिएँ। ज्यामिरे गाउँ पो रहेछ, जान्छु।
पर्खी पर्खी पर्खी, ज्यामिरेमा गएर म चाहिँ ओ my God गर्छु है केटा।